छोरीले यसरी ठुल्ठुलो कुरो गरिसकेपछि मैले फकाइदिनुहोस् बुवा, एकचोटि सम्झाइदिनुहोस् भनेको हो कि होइन तपाईँलाई? मैले
धरान सुनसरीमा आउनुभएको छ उहाँ। अनि श्रीमतीकोमा जानु पर्यो, अब मैले कुटेँ, अब गल्ती भयो होइन, त्यो ठुलो गल्ती भयो मेरो, अब त्यसो नगर्नु पर्थ्यो, म आफै दुःख पाएँ अहिले, अब मैले के गर्नुपर्ने, अब नहुने काम त भइहाल्यो, अब के गर्दा हुन्छ भनेर आउनुभएको छ तपाईँको।
बिहे गर्छु अनि डिभोर्स माग्नलाई मिडिया लिएर जान्छु भन्दै हुनुहुन्थ्यो अरे कि तपाईँहरूले फोन गरिहाल्नु भयो होइन। नसोधिकन मेरो अनुमति बिना आएको भए चाहिँ कसम होइन, अस्ति चाहिँ यहाँ सुरु सुरु भनेर ज्वाइँ चेला भनेर मात्रै केही नगरेको कसम। अब त फेरि म त पहिलाको जस्तो सोच छैन कि, अब म हरेक ठाउँमा चौकीदेखि लिएर हरेक भागेर कहाँ कहाँ पुगेँ कि, अब चाहिँ म त्यस्तो पहिलाको जस्तो छैन।
अनि चौकी लाखोहरू के भन्न
अनि मेरो विचार भनेको देवेन्द्र सर त्यही हो, मैले अहिले भनेको छु, म नानीसँग बरु छुट्टै बस्छु, त्योसँग त कदापि छुट्टै बस्न सक्दिनँ कि सँगै बस्न सक्दिनँ होइन।
माया गऱ्यो, अब माया गरेर माफी माग्यो भने त बस्नुहुन्छ होला नि त।
मलाई दियो कि त्यसले माफी चाहिँ कसरी पहिला माफी माग्ने बेलामा त्यस्तो बुद्धि आएको थियो अरे त।
अनि 6-7 झापट हाने, अब मैले नबुझेर हाने, अब म त्यसो गर्दिनँ भनेको छ नि त।
झापड छ सात झापड के म यहाँ आउनु होइन, तपाईँ यहाँ आउनु, म कुटेको दिनदेखि ब्लिडिङमा बसिराखेको छु, अहिलेसम्म पनि मलाई ब्लड गइराखेको छ। अनि सरले झुन्डाउनु उसले नै
त्यसरी हान्नुपर्ने
त्यस्तरी हानेको छैन सर, त्यस्तरी हाने होइन।
के केले कुट्यो?
मैले अहिलेको कुरो गरेको छुइनँ बुवा, मैले अहिलेको कुरो गरेको छुइनँ। विदेशबाट तपाईँले छोरीले यसरी ठुल्ठुलो कुरो गरिसकेपछि मैले फकाइदिनुहोस् बुवा, एकचोटि सम्झाइदिनुहोस् भनेको हो कि होइन तपाईँलाई? मैले बोलाएको हो कि होइन बोलाएको?
अनि यहाँ बहिनी पनि भन्छ जानु, पापा पनि बिराम हुनु। अनि
होइन, अहिले पछि पनि तपाईँहरूलाई छोरी लिएर आउँछु, एक हप्तामा हामी एक हप्ता 10 दिनमा लिएर आउँछु भन्नुभएको हो कि होइन?
एक हप्ता 10 दिनमा त होइन, माछाहरूलाई पर्खेर लैजाऊ भन्दाखेरि उसको रिस मरिन्जेल बसोस् भनेर ज्वाइँले नि आफै भनेको। ज्वाइँ उल्टो उल्टो नबोल है,
होइन, मैले एक हप्ता 10 दिनमा तपाईँहरूले हामी लिएर आउँछौँ भन्नुभएको हो कि होइन मम्मी?
त्यो चाहिँ उल्टो उल्टो सुन्यौ ज्वाइँले, उल्टो सुन।
ल त तपाईँको छोरीलाई दिनु त, म थोरै कुरा गर्छु अनि म छुट्छु पनि, धेरै पनि कुरा गऱ्यौँ कि यहाँ मेरो पैसा नि सिद्धियो मोबाइलमा होइन।
हजुर
अनि छोरीलाई दिनु एकचोटि, म छोरीको राय अलिक राम्रो बुझ्छु। अनि अब उसको के रहेछ कुरो, नरिसाउनु, त्यहाँ नरिसाई बोल्नु भन्नु, रिसाउनु हुँदैन, धेरै रिसायो भने तिते करेलाहरू पकाइ खानुपर्छ बिहान बिहानै, अनि त्यही हो। ल बहिनी,
हजुर
अब यसो हो कि अब जति रिसाए पनि खुसाए पनि तपाईँको परिवार हो होइन।
हजुर।
तपाईँ अब यसो गरौँ न, अब त्यहाँ आउँछ राम्रोसँगले सहमति र त्यहाँको अब बुद्धिजीवीसँग बसेर होइन, तपाईँले नझर्किकन उहाँ नझर्के गरेर मिलेर बस्नु नि त, किन अब यति ठुलो इस्यु लिइराख्नु होइन? होइन भने स्वाट्टै डिभोर्सै गर्नु दुइटा मिलेर होइन।
म त खै मलाई त यो कुराहरू नसोध्नु न, दिमाग मान्छे डिप्रेसनमा जाला जस्तै हुन्छ कि। मबाट चाहिँ एउटै कुरा हो, उसले दिवस पनि दिँदिनँ, बिहे गर्यो भने पनि गरोस्, मलाई केही फरक छैन।
अनि के तपाईँ डिभोर्स पनि दिँदैन भन्नुहुन्छ, अनि बिहे गऱ्यो भने बहुमुद्दा केसमा जेल पनि लगाइदिनुहुन्छ, अनि उसलाई त
म लाउँदिनँ सर, म लाउँदै लाउँदिनँ। उहाँको इच्छा भने, उहाँको सपना हो भने उहाँलाई रहर छ, उहाँलाई अब
होइन डिभोर्स बिना डिभोर्स नगरे त उसले नि त बिहे गर्न सक्दैन नि त, फेरि कानुनमा त बाँधिन्छ।
बिहे गरेर भोलि डिभोर्स दिँदा नि हुन्छ, म त केही भन्दिनँ त्यो बेला।
ल मेरो पैसा ब्यालेन्स पनि सिद्धियो है, अब तपाईँ म माथि नै पठाइदिन्छु त्यतै पाँचतिर।
हजुर
ल
पठाएन पठाउनु, नपठाएन नपठाउनु त मेरोबाट त्यही हो। उहाँले बिहे गर्नुहुन्छ भने गर्नु, म।
तपाईँको मम्मीले नै अब मिलेर सोध्नेछौँ, अब के गर्नुहुन्छ त?
म पाँच थरै जान्छु अब आउनु भनिसकेपछि पाँच थर गएर अब मिल्न चाहन्छन् भने लिएर जान्छु, मिल्न चाहेन भने उसले मलाई डिभोर्स दिनुपर्छ। अब मबाट अंश पाउँदैन, मबाट डिभोर्स पनि हुँदैन, उसले डिभोर्स माग्नुपर्छ, म डिभोर्स दिन तयार छु।
ल तर एकदम घिउ भएर फकाएर 3 दिन, एक दिनमा फकिँदैन, जे कुरा पनि रिसाउँदा त 3 दिन 4 दिन लाग्छ भने 7 दिन फकाएर ल्याउनुपर्छ तपाईँको श्रीमतीलाई।
हजुर, अब ऊ फक्किन्छ।
पहिलो दिन चाहिँ हेलो हाई मात्रै गर्ने, ऊ त रिसाइरहन्छ, पड्किरहन्छ। कहाँ पड्किन्छ भन्दा चुलामा जाँदा चुलामै पड्किन्छ, रुममा जाँदा रुममै पड्किन्छ, पेट्याट्याट्याट्याट्याट्याट् पड्किन्छ। अनि त्यो पड्कियो दिनै पहिलो दिन मुखमुखै लाग्ने होइन, फेरि पहिलो दिनै मुखमा लागेन, फेरि त्यो पनि सकियो। भोलिपल्ट बिस्तारै होइन, पर्सिपल्ट बिस्तारै भयो भने यो कुरा ठिकमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सकेसम्म म चाहिँ 100मा 100% तपाईँहरूलाई के भन्छु भने यहाँ
जाने बित्तिकै सयमा सय चाहिँ गर्नुभयो भने चाहिँ हुँदैन। त्यो चाहिँ जाने बित्तिकै
अब हुँदैन,
एक दिन चाहिँ तपाईँ जे भने पनि त्यसको उत्तरै नदिने
त्यो मान्छे खास मलाई जहाँसम्म लाग्छ फर्किन्छ जस्तो चाहिँ लाग्दैन,
होइन, फर्किन्छ नि, यसो विचार गर्दा फर्किन्छ, विचार गर्दाखेरि चाहिँ।
किनकि ऊ मान्छे अब त्यो त्यत्तिकै हिँडेन पनि। अब मैले 5-6 थप्पड कुट्दैमा त्यो मान्छे हिँड्दैन पनि, यहाँ केही न केही रहस्य अवश्य होला उसको, नत्र तपाईँको विदेशबाट आएको श्रीमानलाई तपाईँको आएको दिनदेखि नै झर्किने, कुटुङ्ला चाहिँ गर्ने, बोतलले हान्न खोज्ने, तँलाई म खुकुरीले काटेर हिँड्छु भन्ने कुन चाहिँ श्रीमानले सहेला, तपाईँ आफै भन्नुहोस् न होइन?
ल ठिकै छ, मैले यति नै कुरा गरेँ तपाईँसँग, अलि धेरै कुरा गरिसक्यौँ मैले होइन।
हामी त हजुर
अब तपाईँ जानुहोस् पाँच थर होइन, अब तपाईँ यति टाढा आउनुभएको छ, बाटोमा आउँदा आउँदै चाहिँ तपाईँको फोन नउठेपछि दोहोरो कुरा गराइदिनु भन्दाखेरि मैले दोहोरो कुरा पनि गराएँ होइन।
हजुर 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 फोन नउठिसकेपछि म यहाँ आएको तपाईँ।
त्यही त, अब दोहोरो कुरा गराइ पनि दिएँ, विचारहरू पनि बुझ्यौँ। यसो विचार बुझ्दाखेरि बाउ र आमाले चाहिँ सकभर सकभर चाहिँ छोरी जान भन्ने खालको नै नियति रहेछ, मिलेर गरी खाउँ।
हजुर, अब
अब छोरीले चाहिँ अब के गर्ने हो?
गरी खाउन् भन्ने उहाँहरूको सोच, म पनि अब लिएर जाने सोच हो। अब सकेसम्म त आधा उमेर गइसकेपछि आधी उमेरमा त उसलाई सुखसँग पाल्न सक्छु भनेर नै लिन आएको, लिएर गएको, बिहे त्यसरी गरेको। अब बिचमा आएर चाहिँ यस्तो त्यस्तो गर्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। ऊ गाउँघरमा पनि राम्रो छ, इष्टमित्रसँग पनि राम्रो छ, तर मसँगै चाहिँ राम्रो नहुनुको कारण के छ त? म
दशहरा काट्नु पर्यो बुढाबुढीसँगै बसेर गरेको, एउटा कोल छिनाउनु पर्यो, एउटा बोका नभने कालो बोका छिनाउनु पर्यो।
सबै गरेको, म सबै गरेको। उसले कालो, उसलाई कालो बोका होइन, कालो भेडाले मन छाएको उसलाई।
ए भेडा किन गर्नु पर्यो त? भेडा किन बोका गर्नु थियो नि तपाईँले?
हो होइन, वास्तविक हाम्रो जातमा अब तपाईँको भेडाले मान्छे
होइन होइन होइन, भेडा होइन, बोका गर्नु अब चाहिँ, बोका, कालो बोका।
अब त्यस्तो पनि गरेको मैले
एउटा दशहरा मेटाउन त भेडा त तपाईँलाई थाहा छ नि त नि, भेडाले कहाँ हुन्छ त दशहरा?
त्यो, अनि त्यो गरेको हो।
सुन्नुभएको छ? हामीले सुनेको छैन।
अब कुखुराले पनि ऊ मन्छाको, अब त्यति गर्दा पनि हुँदैन भने अब मैले गर्ने के?
अब होइन, अब लास्टमा अब जोगी ल्याउनुहोस्, कालो कपडा दिनुहोस्, दुइटै राखेर दशहरा कटाउनुहोस्।
अब यो चाहिँ सबै छोरा मान्छे
तपाईँले हेर्नै नसक्ने चाहिँ आखिर किन भयो त ती तपाईँको श्रीमती?
खै ऊ चाहिँ अब त्यस्तो चाहिँ ऊ आफै जानुन् होइन, मबाट गल्ती भयो के उसले स्वीकार्नुपर्छ, उसले गरेको गल्तीहरू
तपाईँले गरेको गल्ती तपाईँले स्वीकार्नुपर्छ।
मैले स्वीकार्छु।
फेरि माथि गएर तेरो गल्ती स्वीकार भनेर त हाल्ला नि फेरि।
अब उसले अब म धेरै जस्तो चाहिँ म सोझो हुनुको कारणले हेपेको हो होइन। सासु
ससुरालीमा गएपछि त चुप्प लाग्ने, पल्लो घरको ओल्लो घरको आएर हान्यो भने हानेको हानेको हुन्छ, त्यहाँ त म्याउ गर्दै अनि सुरी सुरी गर्छ भने म्याउ गर्ने, अनि बिस्तारै फकाएर अनि लाने श्रीमतीलाई।
ससुरालेहरूले पनि म सासु ससुराले पनि तपाईँको सोझो भएरै अलिकति बढी कुरो गर्नुभएको जस्तो लाग्छ। अब छोरीले पनि हजुर,
हेर्नु हेर्नु यता सुन्नु, सासु ससुराको कुरा गर्नुहुन्छ होइन, आफ्नो छोरी जतिसुकै नराम्रो जतिसुकै नराम्रो गरे पनि उनीहरू माया नै लाग्छ।
मैले तपाईँको पटक पटक उहाँहरूलाई मैले गुहार माग्दा पनि कुट्नुभन्दा अगाडि मैले गुहार मागेको नि त, आउनुहोस् सम्झाइदिनुहोस्, विदेशमा हुँदा पनि बुवा यसरी सम्झाउनु, हामी ससुरा बुवा सँगै बसेको हो, ससुरा ज्वाइँ सँगै बसेको, बुवा छोरीले चाहिँ यस्तो गल्ती गर्दैछ, यसरी ठुल्ठुलो कुरो गर्दैछ, सम्झाइदिनुहोस् फोन गरेर भनेको। मम्मीलाई नेपाल आएर पनि आउनुहोस्, दुई चारजना मान्छे लिएर आउनुहोस्, हाम्रो यता दुई चारजना मान्छे चाहिँ भेला पारौँला, सम्झाइदिनुहोस् कुन तरिकाले हुन्छ भनेर उहाँहरू नआइसके पछाडि अति अत्याचार गरिसके पछाडि मैले अनि हानेको हुँ। तर हान्नुभन्दा अगाडि उसले बोतलले उठाइसके पछाडि, बोतलले हान्न खोजिसके पछाडि मैले दुई चार।